स्थानीय तह तयारी सुरु भइसकेको छ। स्मार्ट जीकेमा स्थानीय तह तयारी साथै स्मार्ट क्यारियर एकाडेमीले पनि स्थानीय तह तयारी अनलाइन क्लास ल्याइसकेको छ। नेपालको इतिहासमा पहिलो पटक अनलाइन क्लास गराउन सफल स्मार्ट क्यारियर एकाडेमी स्मार्ट जीकेले स्थानीय तह तयारी जम्माजम्मी 2000 रुपियाँमा लिएर आइसकेको छ। घरै बसेर अब तयारी गर्न सक्नुहुनेछ। आज म स्थानीय तह तयारी अन्तर्गत तपाईहरूलाई वार्षिक योजना जुन स्थानीय तहमा बनाइन्छ हैन, वार्षिक योजना कुन रूपले वार्षिक योजना बनाइन्छ, बजेट तर्जुमा कसरी गरिन्छ भन्ने कुराहरूको लागि एउटा पिडिएफ लिएर उपस्थित भएको छु। तर बजेटको कुरा भोलि गरौँला, कसरी तर्जुमा गरिन्छ भोलिको अर्थ अर्को भिडियोमा कुरा गर्नेछु। यसमा चाहिँ योजना कसरी निर्माण गरिन्छ, के कस्तो योजनाको प्राथमिकता हुन्छ भन्ने कुराहरू चर्चा गर्नेछु। नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना तीन भागमा विभाजन गरेको छ, सङ्घ, प्रदेश र स्थानीय तह। यी तहगत विभाजनमा नेपालको संविधान अन्तर्गत यो तहगत विभाजनमा चाहिँ हरेक तहलाई आफ्नो अधिकार क्षेत्रभित्र आर्थिक अधिकार सम्बन्धी विशेषहरू कानुन बनाइएको छ, जस अन्तर्गत आफैले वार्षिक बजेट बनाउने, निर्णय गर्ने, नीति तथा योजना निर्माण गर्ने र त्यो नीति तथा योजना निर्माण गरेको योजना तथा नीतिलाई के गर्ने त कार्यान्वयन गर्ने व्यवस्था समेत आफैले गर्ने अधिकार कसले दिएको छ त नेपालको संविधानले दिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकाले आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा स्थानीय स्तरको विकासको लागि आवधिक, वार्षिक, रणनीतिक र विषयिक क्षेत्र मध्यकालीन तथा दीर्घकालीन योजना बनाई लागू गर्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तै अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 ले सार्वजनिक खर्चको अनुमानित विवरण तयार गर्ने, मध्यकालीन खर्च संरचना तयार गर्ने, आवश्यकताको प्रक्षेपण गर्ने, राजस्वको प्रक्षेपण तयार गर्ने र वित्तीय अनुशासन कायम गर्नुपर्ने व्यवस्था गरेको छ। त्यस्तै आवधिक योजनाले लिएका लक्ष्यहरू, मध्यकालीन खर्चहरू र साधनसँग तालमेल गरी प्राथमिकता साथ स्रोतको विनियोजन गर्ने काम वार्षिक विकास योजनाले गर्दछ। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय तहको योजना प्रक्रिया सन्दर्भमा अगाडि सारेका विषयवस्तुहरूलाई मूर्त रूप दिन तथा एकरूपता कायम गर्न स्थानीय तह वार्षिक योजना तथा बजेट तर्जुमा दीर्घदर्शन 2074 तयार गरेको थियो। यो दीर्घदर्शन अनुसार वार्षिक योजना तथा बजेट तर्जुमामा गर्नका लागि आधारहरू के के हुन् भन्ने कुरा जानकारी लिउँ। प्रश्नले सोध्न सक्छ, स्थानीय तहको तयारी अन्तर्गत शाखा अधिकृत सुब्बा खरिदारमा कि गाउँपालिका नगरपालिकाले वार्षिक योजना तथा बजेट तर्जुमा कार्यान्वयन गर्दा कस्ता विषयहरूमा ध्यान दिनु पर्दछ अथवा कस्तो विषयको आधारमा बजेट तर्जुमा अर्थात् अथवा योजना, बजेट तर्जुमा तथा योजना निर्माण गर्दछ भनेर लेख्नुहोस्। भनेपछि आधारहरू के के हुन्? सबैभन्दा पहिलो नेपालको संविधान। नेपालको संविधान कुन? 2072। दोस्रो स्थानीय सरकार सञ्चालन ऐन 2074। तेस्रो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074। यो यिनीहरू के हुन् त? बजेट तर्जुमा तथा वार्षिक योजना कार्यान्वयन गर्दा ध्यान दिनुपर्ने आधारहरू। त्यस्तै अन्तर्राष्ट्र सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 को आधारमा योजना बनाउनु पर्यो। सङ्घीय र प्रदेश सरकारले जारी गरेका नीति कानुन तथा मापदण्डहरू, स्थानीय तहमा बजेट तर्जुमा कार्यान्वयन, आर्थिक व्यवस्थापन तथा सम्पत्ति हस्तान्तरण सम्बन्धी निर्देशिका 2074लाई ध्यानमा लिनु पर्यो। सङ्घीय, प्रादेशिक र स्थानीय तहको आवधिक विकास योजना, स्थानीय तहको मध्यकालीन खर्च संरचना, स्रोत साधन विकासका अन्तर सम्बन्धित विषयहरू, नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा जनाएका प्रतिबद्धताबाट सिर्जित दायित्वहरू, सङ्घ र प्रदेश सरकारले अवलम्बन गरेका अन्य आर्थिक नीतिहरू आदि चाहिँ के गर्नु पर्यो त? आधार मान्नु पर्यो। के गर्न त? वार्षिक योजना तथा बजेट तर्जुमा र ती बनाएको योजना र बजेट कार्यान्वयन गर्नका लागि यी आधारहरू हुनु पर्यो। सम्झिँदाखेरि के के सम्झिने त? पहिलो त स्थानीय तह सञ्चालन ऐन र नेपालको संविधान त फ्याट्टै लेखिहाल्नु होला। त्यसपछि सम्झिनु भएको यो प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन बनाएको हुन्छ, जुनमा चाहिँ स्थानीय स्तरमा रहेका प्राकृतिक स्रोतहरू, त्यहाँ रहेका आर्थिक कुराहरू, वित्तका कुराहरू, त्यस्तै वित्तीय व्यवस्थापन ऐन, सङ्घ प्रदेशले आफ्नै नीतिहरू बनाएको हुन्छ, कानुनहरू बनाएको हुन्छ, मापदण्डहरू बनाएको हुन्छ, ती कुराहरू भयो। त्यस्तै तपाईँको सङ्घीय, प्रादेशिक र स्थानीय तहको आवधिक विकास योजना हुन्छ, मध्यकालीन खर्च संरचना हुन्छ, अन्तर सम्बन्धित विषय हुन्छ, स्रोत साधनहरूको प्रयोग उत्पादन हुन्छ, कस्तो छ के छ भन्ने कुराहरू चाहिँ के हुन् त? योजना तर्जुमा, योजना बनाउने अथवा बजेट तर्जुमा गर्ने, कार्यान्वयन गर्ने के हो त? यिनीहरू आधार हुन्। दोस्रोमा लागौँ वार्षिक योजना तथा बजेटका प्राथमिकताहरू के हुन सक्छन् त? कुनै पनि प्रदेशले वार्षिक योजना निर्माण गर्दैछ अथवा बजेट बनाउन लागेको छ, बजेट तर्जुमा गर्न लागेको छ भने प्राथमिकताका क्षेत्रहरू कुन कुन मान्नुपर्ने हुन्छ? सपोज गरौँ कि प्रदेश नम्बर 3 ले एउटा योजना, वार्षिक योजना बनाउँदैछ भनेपछि प्रदेश नम्बर 3 सबैभन्दा बढी डेभलप देखिन्छ नेपालमा भनेपछि उसको डेभलपमेन्ट भन्दा नि उसको के हुनु पर्यो त? अर्को पक्ष बलियो बनाउनतिर लाग्नु पर्यो, उसले झन् डेभलपतिर लाग्नु पर्यो, आफ्नो बाहिरी पैसा आर्जन गर्नतिर लाग्नु पर्यो। तर त्यस्तै प्रदेश नम्बर 6 के छ त? शैक्षिक स्तरले पनि न्यून छ, त्यस्तै आर्थिक अवस्था पनि कमजोर छ भनेपछि त्यहाँनिर के गराउनु पर्यो? त्यहाँको योजना के तर्जुमा हुनु पर्यो, योजना के बनाउनु पर्यो वार्षिक योजना भन्दाखेरि त्यहाँको कसरी शैक्षिक विकास गराउने, त्यहाँको आर्थिक विकास कसरी गराउने अन्तर्गत हुनु पर्यो हो। त्यसकै प्राथमिकताका आधारहरू के के हुन् भनेर सोध्यो भने निम्न विषयहरूलाई प्राथमिकता दिनुपर्दछ। गाउँपालिका वा नगरपालिकाले वार्षिक योजना तथा बजेट तर्जुमा गर्दा के हुन् त ती? आर्थिक विकास तथा गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउने। के हुन्छ त आर्थिक विकासमा? रोजगारीको अवसर प्रदान गर्ने, जस्तै कि नेपाल प्रधानमन्त्री रोजगारी कार्यक्रम, त्यस्तै राष्ट्र ब्याङ्कले निर्देशन जारी गरेको थियो स्वरोजगार कार्यक्रम, शैक्षिक युवालाई सर्टिफिकेटमा लोन दिने, जुन ब्याङ्कहरूले कार्यान्वयन गर्न सकेनन्, एकदमै फितलो कार्यान्वयन भएको थियो, जुन चाहिँ हुन सकेन। अस्तिकै न्युजमा कता कता फ्याटफुट मैले थाहा पाएको थिएँ, 6 जनाले जम्माजम्मी लोन पाएका छन्। यी कुराहरू के भयो त? राम्रो भयो त? भएन। जुन योजना आउँछ त्यसलाई कार्यान्वयनतिर लाग्नु पर्यो, थोर बहुत रिस्क लिनु पर्यो, जानु पर्यो, जसले गर्दा के हुन्छ त? आर्थिक विकास हुन्छ, रोजगारीको सिर्जना हुन्छ, गरिबी निवारण हुन्छ, जसले आर्थिक विकासमा के गर्छ त? प्रत्यक्ष योगदान पुर्याउँछ। त्यस्तै उत्पादनमूलक तथा छिटो प्रतिफल प्राप्त गर्न सकिने कुराहरूमा के लाग्नु पर्यो त? प्राथमिकतामा राख्नु पर्यो, उत्पादनमूलक कुरा गर्नु पर्यो, उत्पादनशील क्षेत्रमा लगानी लगाउनु पर्यो, छिटो प्रतिफल पाउने कुरामा, जस्तै कि दीर्घकालीन योजनालाई सोच्नुभन्दा चाहिँ गाउँपालिका अथवा नगरपालिकाले छोटो अवधिमा चाहिँ कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरामा जानु पर्यो। एउटा भ्यू टावर बनाउनुभन्दा भएकै संरचना अथवा पोखरी निर्माण गरेर टुरिस्ट बोलाउनु एउटा सर्टेन इक्जाम्पल हुन सक्छ, छिटो प्रतिफल प्राप्त गर्न सकिने र उत्पादनमूलक क्षेत्रमा भन्ने कुरामा। जनताको जीवनस्तर, आम्दानी र रोजगारी बढाउने, स्थानीय सहभागिता जुटाउने, स्वयं सेवा परिचालन गर्न सकिने तथा लागत कम लाग्ने, स्थानीय स्रोत साधन र सिपको अधिकतम प्रयोग हुने, महिला, बालबालिका तथा पिछडिएको क्षेत्र र समुदायलाई प्रत्यक्ष लाभ पुग्ने गरीको योजना बनाउने, लैङ्गिक समानता र सामाजिक समावेशीकरण अभिवृद्धि हुने योजना बनाउने, दिगो विकास, वातावरणीय संरक्षण तथा सम्वर्धन गर्न सघाउ पुर्याउने, भाषिक तथा सांस्कृतिक पक्षको जगेर्ना र सामाजिक सद्भाव तथा एकता अभिवृद्धिमा, जनताको जीवनस्तरमा, त्यस्तै स्थानीय तहले आवश्यक देखेका अन्य विषयहरूमा के गर्नु पर्यो त? ध्यान दिनु पर्यो, त्यसलाई प्राथमिकता दिनु पर्यो। र त्यस्तै अर्को एउटा अन्तिम कुरा गरौँ। अन्तिम कुरा गर्दाखेरि वार्षिक विकास योजना तर्जुमा गर्दा ध्यान दिनुपर्ने विषयहरू यदि कुन कुन हुन् भनेर सोध्यो भने सङ्घ र प्रदेश सरकारको नीति, लक्ष्य, उद्देश्य, समय सीमा र प्रक्रियासँग अनुकूल हुने योजना अथवा विषयहरूमा ध्यान दिनु पर्यो।
आवधिक विकास योजना र मध्यकालीन खर्च संरचना अनुसार प्राथमिकताका विषयहरूमा ध्यान दिनु पर्यो। वातावरण संरक्षण, जलवायु परिवर्तन अनुकूल, विपद व्यवस्थापन अनुकूलका विषयहरूमा ध्यान दिनु पर्यो वार्षिक योजना तर्जुमा गर्दा। त्यस्तै सुशासन, लैङ्गिक तथा सामाजिक समावेशीकरण र लक्षित वर्गको सशक्तिकरण गर्ने जस्ता विकासका अन्तर्सम्बन्धित विषयहरूमा के गर्नु पर्यो त? ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै समाजका सबै वर्ग, क्षेत्र र समुदायको अधिकतम सहभागिता सुनिश्चित गर्ने विषय होस्, अन्तर स्थानीय तहको योजना कार्यान्वयनमा सघाउ पुर्याउने विषय होस्, विषय क्षेत्रगत तथा भौगोलिक सन्तुलन कायम गर्ने पक्षहरू होस्, यी सबैमा ध्यान दिनुपर्ने हुन्छ। यी सबै विकास विषयहरूमा ध्यान दिनुपर्ने हुन्छ वार्षिक विकास योजना तर्जुमा गर्दा। आजको यो भिडियोमा के के पढ्यौँ त हामीले? सबभन्दा पहिला चाहिँ नेपालको संविधानले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचनालाई तीन भागमा विभाजन गरेको छ, सङ्घ, प्रदेश र स्थानीय। त्यसको वार्षिक योजना तथा बजेट तर्जुमाका आधारहरू के के हुन्, वार्षिक योजना तथा बजेटका प्राथमिकताहरू के के हुन् र अन्तिममा के पढ्यौँ त? वार्षिक विकास योजना तर्जुमा गर्दा ध्यान दिनुपर्ने विषयहरू के के हुन्। अन्य यही सम्बन्धी विषयको अर्को भागमा बनाउने नै छु। साथै तपाईलाई स्थानीय तह तयारी अन्तर्गत कस्तो विषय चाहिएको छ कमेन्ट गर्नुहोला, त्यो पनि ल्याउने प्रयास गर्ने नै छौँ। नेपालको एक मात्र अनलाइन कक्षा सञ्चालन गर्ने र नेपालको पहिलो अनलाइन क्लास सञ्चालन गर्ने स्मार्ट क्यारियर एकाडेमी स्मार्ट जीकेलाई सब्सक्राइब गरी विभिन्न भिडियोहरू हेर्न नभुल्नुहोला। हरेक दिन बिहान 5:30 बजेको भिडियो, करेन्ट अफेयर, बुधबार गोरखापत्रका समसामयिक अध्ययन जस्ता कुराहरू, सामग्रीहरू मात्र स्मार्ट जीकेमा तपाईँले निरन्तर रूपमा पाउनुहुन्छ, नबिराई हरेक दिन पाउनुहुन्छ। हस्त, धन्यवाद।